नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीसहित यी चारजना विरुद्ध अख्तियारमा परे उजुरी, कसले र किन गरे उजुरी भन्ने विषयमा कारणसहित आज हामीले उल्लेख गर्दैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीसहित चारजनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। उजुरी पर्नेहरूमा प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटा र तत्कालीन सूचना तथा सञ्चार मन्त्रालयका सचिव मोहनमान गुरुङ र नेपाल सेक्युरिटी प्रेसका सीईओ विकल पौडेल विरुद्ध बाँके नेपालगञ्जका प्रेमबहादुर साई र मकवानपुर हेटौँडाका आनन्दराम पौडेलले उजुरी दिएका छन्। उजुरीमा प्रधानमन्त्री जस्तो जिम्मेवार र उत्तरदायी पदमा रहेका व्यक्ति यस्तो भ्रष्टाचार भएको प्रमाण जानकारीमा आएपछि पनि कारवाही नगर्नुको सट्टा ढाकछोपमा लागेको हुनाले यस विषयमा प्रधानमन्त्रीको पनि संलग्नता रहेको पुष्टि हुन्छ भनिएको छ। सोही केसमा निवर्तमान संचार तथा सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटा विरुद्ध सुनसरीका प्रीतम सुवेदी र दोलखाका विजय बाबु शिवाकोटीले पनि आजै अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयमा उजुरी दर्ता गराएका छन्। अख्तियारमा दर्ता गरिएको उजुरीमा बास्कोटालाई भ्रष्टाचार जन्य कसुरमा कारवाही गरिनुपर्ने माग गरिएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले स्वच्छन्दता र पारदर्शिताको सम्बन्धमा अलिकति प्रश्न उठ्यो भने आफूले त्यस्तो व्यक्तिको अनुहार समेत नहेर्ने कुरा दोहोऱ्याएका छन्। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्झौताका लागि तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले स्विस कम्पनीका एजेन्टसँग झण्डै 70 करोडमा कमिसन डिल गर्दै गरेको अडियो हालै मात्र सार्वजनिक भएको थियो। ओलीले यस्तो प्रतिक्रिया दिएका छन्। राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीको पुस्तक आर्थिक समृद्धि बिहिबार बालुवाटारमा विमोचन गर्दै प्रधानमन्त्री ओलीले भने, रुलिङ पोजिसनमा पुर्याउनु भनेको लुटिङ फ्यासिलिटी दिएको होइन भनेका छन्। स्वच्छन्दता पारदर्शिताको सम्बन्धमा अलिकति मात्र पनि प्रश्न उठ्यो भने मैले पहिलेदेखि नै भन्ने गरेको छु, कसैको अनुहार हेरेर होइन, यो करप्सन प्रतिको जिरो टोलरेन्स, भ्रष्टाचार प्रतिको शून्य सहनशीलता हो भन्ने कुरा बताएका छन्। जस्तोसुकै अप्ठ्यारो आए पनि सुशासनका निम्ति कदम चाल्न आफू नहिचकिचाउने प्रधानमन्त्री ओलीको जिकिर रहेको छ। सुशासनका निम्ति चाल्नुपर्ने कदममा म हिचकिचाउँदैन, अप्ठ्यारो त आउँछ, कठिनाई अवश्य आउँछ। कतिपयले आफूलाई प्रधानमन्त्री पद नै धरापमा पर्लानी भन्ने गरेको भन्दै ओलीले धेरै समय शासन गर्न त प्रकृतिले नदिने पनि बताएका छन्। आफ्नो स्वास्थ्यप्रति इङ्गित गर्दै उनले यस्तो कुरा बताएका हुन्। कहिलेकाहीँ मान्छेहरूले भन्छन् तेरो प्रधानमन्त्री पद धरापमा पर्छ है, यही चाल हो भनेर भनेका छन्। मलाई त त्यसको चिन्ता छैन। उनले थपे, मैले एउटा सिस्टम बसाउने हो, जतिसुकै सफल भए पनि प्रकृतिले लामो समय रुल शासन गर्न दिँदैन। धेरै समय शासनमा बस्न खोजे भने परिणाम राम्रो हुँदैन। कमिसन रकम डिल गरेको अडियो सार्वजनिक भएपछि बास्कोटाले मन्त्री पदबाट राजीनामा दिइसकेका छन्, ओलीले बताएका हुन्। काभ्रे धुलीखोलमा स्थापना गर्ने भनिएको सेक्युरिटी प्रेस स्थापनाका लागि स्विस कम्पनीसँग सुरुमा कुरा भए पनि त्यसलाई नदिएर जर्मन कम्पनीलाई ठेक्का दिन लागि स्विस कम्पनीका नेपाल एजेन्ट मिश्रले बास्कोटासँग भएको घुस प्रकरणको अडियो क्लिप बुधबार विभिन्न सञ्चार माध्यमहरूलाई उपलब्ध गराएका थिए। स्विस कम्पनीका नेपाल एजेन्ट प्रकाश शर्मा भनिने विजय प्रकाश मिश्रले बास्कोटासँग भएको कुराकानीको अडियो क्लिप करिब 1.5 महिना अघि नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएका थिए। जब स्विस कम्पनीका सँग सम्झौता नगरी जर्मन कम्पनीसँग सम्झौता गर्न खोजियो, त्यसपछि मिश्रले उक्त अडियो प्रधानमन्त्रीलाई दिँदै जर्मन कम्पनीसँग कुल बजेटको 12% कमिसन लिएर सम्झौता गर्न लागि भन्दै उक्त अडियो क्लिप पठाइदिएका थिए भनिएको छ। तर आज मात्रै मिश्रले भने त्यो अडियो क्लिप कसैलाई पनि नदिएको र प्रधानमन्त्रीलाई थाहा भए नभएको कुरा आफूलाई जानकारी नभएको पनि बताएका छन्। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।